आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस मन्त्रालयका माननीय मन्त्री डाक्टर विक्रम तिमल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू रहेको छ, उहाँहरूलाई यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यालयको मातहतमा ती निकायहरू गइसकेको अवस्था छ, उहाँहरूलाई पनि यथास्थानमै आसन ग्रहण। भूमि व्यवस्था, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट आउनुभएका छौँ। राष्ट्रिय गान बजाउनको लागि व्यवस्थापन गरिदिनु हुन म व्यवस्थापन टिमलाई। महत्त्वपूर्ण निर्देशन मन्तव्यहरूको साथमा आजको कार्यक्रम समापन हुनेछ। आज यसमा थापेर लिन सक्नुहुन्छ, मैले त्यो जानकारी पनि गराएँ।
ज्यू, राष्ट्रिय योजना आयोगका सदस्यज्यू, सचिवज्यू लगायत आजको यो कार्यक्रम यसको ब्याकग्राउन्डमा केही कुराहरू निवेदन गर्दछु। अहिले हामीले मन्त्रालयले यो बिच भएको अनि त्यसपछि बजेट तर्जुमा चाहिँ आगामी वर्षका लागि पूर्ण रूपमा बजेट तर्जुमाहरू हामीले समग्रतामा प्रशंसा भएको अवस्था छ। हामीले अब यसलाई सोही अनुसार बजेट कार्यान्वयनमा पनि रूपान्तरहरूलाई आफ्नो कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। म व्यक्तिगत रूपमा पनि के गर्न चाहेको भने यो नेतृत्वहरूसँग हामीले नियुक्त भएको 30 दिनभित्रमा कार्य सम्पादन सम्झौता गर्नु। त्यसको साथमा हामीले यो विगतका बैठकहरूको प्रगतिलाई मन्त्रालय मातहतका निकायहरूले गरेको कामहरूको विस्तृत विवरणको कलेक्टेड अभिलेख छ। त्यसलाई चाहिँ रूपमा यो चौथो त्रैमासिकको समीक्षा र वार्षिक समीक्षा सबैभन्दा छेउमा हामीले खर्चको प्रतिशत सबभन्दा लास्ट कोलुममा जम्मा खर्च प्रतिशत कति गरेको, यो चौथो त्रैमासिकमा खर्च भएकोमा यो रेड हरियो कोलुममा लगाएको चाहिँ यो अन्तिम त्रैमासिकमा खर्च गर्नुपर्ने भन्दा धेरै निकायहरूले यो त्रैमासिक हजुरहरूले डिस्प्लेमा देख्न सक्नुहुन्छ विभिन्न निकायहरूको खर्चको प्रतिशतहरू यसमा रहेको छ। एनालाइसिस गर्दाखेरि त्यो इस्युहरू नै यहाँ पनि कायम रहेका छन् र त्यसै गरी रहने अवस्था देखिन्छ। यो मन्त्रालयको जम्मा खर्च प्रतिशत चाहिँ 68.31% रहेको छ। खर्च अब 46%को हाराहारी भएको अवस्थामा हामी राष्ट्रिय एभरेजभन्दा राष्ट्रिय लेभल यसलाई समग्र वार्षिक प्रगति हेर्दाखेरि चाहिँ वार्षिक प्रगतिमा चौमासिकमा मैले तल गएर एउटा देखाएँ। अब मातहतका निकायहरूमा हामीले यो रेडियो प्रसार सेवा समिति र मुद्रा डिफाइन भएको थियो, माइलस्टोन 46वटा डिफाइन भएको थियो र उपलब्धि सूचक 19वटा डिफाइन भएको थियो। यो डिफाइन भएको उपलब्धि सूचक गएको वर्षको प्रगति हेर्दा हामीले प्राप्तिको हिसाबले दूरसञ्चार प्राधिकरणलाई हामीले त्यसपछि राखेका छौँ। गोरखापत्र संस्थान, सार्वजनिक सेवा प्रसारण नेपालको पनि आन्तरिक आम्दानीको अवस्था निकै उच्च। सानातिना बेरुजुहरूलाई 100% भनेको शून्य बेरुजुमा पनि झार्नु भएको छ र समग्रतामा चाहिँ मन्त्रालयभित्रको 12.16% मात्रै बेरुजु गएको वर्ष फर्चेड गरेको एचिभमेन्ट हामीले अलमोस्ट पुरा गरेका छौँ। तर त्योभन्दा बाहेक यो रातो देखाएको ठाउँहरू जति यस्ता विषयहरूमा चाहिँ हामीले
देखिएको छ। त्यसमा पनि हाम्रो मन्त्रालयको प्रगति हेर्दाखेरि गत वर्षको तुलनामा निर्देशनहरू प्राप्त पनि भएको छ र योभन्दा अगाडिको माननीय मन्त्रीज्यूकै उपस्थितिमा भएको एउटा बैठकमा पनि हामीले त्यो विषयमा छलफल गरेका छौँ।
मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यू, सचिवज्यू र विभागीय प्रमुखज्यूहरू बाटै निर्णय हुनुपर्ने विषयवस्तुहरू छन्।
यसपटक हुलाक सेवा विभागमा चाहिँ हामीसँग पर्याप्त स्रोत साधन नभएको हुँदाखेरि सार्वजनिक बेलाहरूले सम्झौता गर्ने बेला भयो, ठ्याक्कै 50% कम भइदिँदाखेरि के गर्ने होला। कुनैमा चाहिँ बनाइरहेकोमा त्यो हाम्रो बाँकी काम समन्वय पनि भएको छ, सबैले सबैले सहयोग गर्नुभएको छ अनि हामी यमियो पनि गरिरहेका छौँ। पागल भएर पनि सबैतिर सबैले राम्रै गर्नुभएको छ, यति मात्रै राखेँ।
राष्ट्रिय योजना आयोगका सदस्यज्यू, श्रीमान सचिवज्यू, विभागीय प्रमुखज्यूहरू, तपाईँ राजस्व समयमा ओसारमा नवीकरण नगर्ने, जर्नलिजमको पनि त्यस्तै छ, त्यो समयमा आएर नवीकरण नगर्ने अनि जरिमाना तिर्नु, त्यो अहिले खारेज भयो। त्यहाँ चाहिँ दुईजना जनशक्ति कार्यरत हुनुहुन्थ्यो गरेर ब्रोडकास्टिङबाट। अब यो यसपालि चाहिँ 23 करोड समथिङको थियो राजस्व चाहिँ हामीले कतै न कतैबाट मेकअप गर्नुपर्छ होला। यो ब्रोडकास्टिङ सेक्टर।
सदस्य, राष्ट्रिय योजना आयोग सदस्यज्यू, सचिवज्यू, अन्य सहभागी सम्पूर्ण चाहिँ हामीले चाहिँ धेरै सो इन हाउस र केही चाहिँ हामीले चाहिँ डोनर अगाडि बढाइरहेका छौँ र अहिले ओएनएम गरेर जनशक्ति पनि हामीले प्रस्ताव भइसकेको अवस्था भनेर चाहिँ प्रस्ताव भइसकेका हुनाले यी समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ।
प्रविधि।
विषय पनि यस मन्त्रालय अन्तर्गत भएको र बजेट सोही अनुसार भयो विभाग र त्यसपछि सुरक्षा मुद्रण केन्द्रबाट पनि तयारी अवस्थामा रहनलाई म भन्न
ज्यू, सहसचिवज्यूहरू, विभिन्न मन्त्रालयका प्रतिनिधिज्यूहरू र उपस्थित। तीन खालका डकुमेन्ट्स हुन्छन्, पेपर बेस्ड, कार्ड बेस्ड र ब्याङ्क नोट। ब्याङ्क नोट चाहिँ पेपर बेस्ड नै हो। लाइसेन्स, एटिएम कार्ड्सहरू यी पर्छन्। 30 लाख ब्याकलग क्लियर, 29 लाख ब्याकलग जम्मा क्लियर गर्ने भने चाहिँ ब्याकलग जति छ त्यो सबै यो आर्थिक वर्षभित्र क्लियर गर्नेलाई हामीले झन्डै एक चरणमा सक्न आँटेका थियौँ। समस्या समाधान गर्यो सरकारले, छोटो समयमा पनि गर्न सक्छ भन्ने एउटा मेसेज दिनुपर्छ भन्ने। ड्राइभिङ लाइसेन्स, पासपोर्ट र राज्यको डेटा सेक्युरिटी, डेटा सोभरेन्टीसँग यो इन्डस्ट्रीमा प्लान्ट प्रोसेस मेसिनरी भन्छ।
एउटा मात्रै छ क्या?
अरू त्यति लामो छैन मन्त्रीको। तिनवटा कुरा हामीसँग छ, सबस्ट्रेट्स छ, इङ्क एन्ड कन्ज्युमेबल छ, सफ्टवेयर छ। अब यो प्रोसेस सर्टिफिकेसनको कुरो चाहिँ यो आइएसओ प्रोटोकल फलो गर्ने। जस्तो ड्राइभिङ लाइसेन्स अहिले हामीले प्रिन्ट अन्त्य गर्छु। हस्,
धन्यवाद। अलिकति लामो पनि भयो र अलिकति सुरक्षा मुद्रण केन्द्रले के गरिरहेछ
दिइरहेछौँ भनेर त्यो कुरा राख्न चाहेँ मैले। चारवटा मुख्य स्थायी दरबन्दी स्वीकृत, अर्को बजेट विनियोजन र बिजनेस प्लानको अप्रुभल घोषणापत्रमा पनि आएको। अब सरकार त्यही भएपछि सरकारकै त्यो घोषणापत्रमा आएको विषय गर्ने संस्थाको सूचीमा पर्यो। त्यो भनेको चाहिँ हामीले नपर्छ अब हाम्रो खरिदको कार्यविधि, किनभने भोलि अब स्कोप हेर्ने हो भने चाहिँ निकाय हो यो। यो सिङ्गापुरको तेमासेक होल्डिङ्स भन्ने एउटा कम्पनी छ, सरकारी कम्पनी नै हो। छोटोमा ब्रिफ गरेँ। असारको 25 गते हामीले भ्याट विवरण इन्ट्री गर्नुपर्छ कम्पनी मोडलमा गइसकेपछि यो भनेर मन्त्रीज्यू पनि कुरा भयो, प्रोसेस पनि भयो, सचिवज्यूले पनि हुन्छ भन्नुभयो। मैले मन्त्रालय पनि पठाएँ, सबैतिर पठाएँ। तर स्टिल अब यो त व्यवसाय गर्ने निकाय हो। यातायात व्यवस्था विभागको डिजीलाई मेरो दुईजना विधिहरू ल्याएर यो अब यो थोरै फरक छ बिजनेस मोडल यसको, त्यो पनि बुझेर हामीले अबका कार्य कस्तो छ भने 235 रोपनीको जग्गा बनेपामा छ, त्यसको भ्यालुएसन गराउनु पर्ने बेला आयो। ज्यूबाट पनि अर्थ मन्त्रालय र सम्बन्धित निकायहरूबाट भयो भने त्यो गर्छौँ। त्यो नेसनल प्राइडको कुरो पनि हो छ भने यो अन्तशुल्क स्टिकरको डिसिजन हुँदै गर्दा अदालतबाट सरकारका नाममा निर्देशनात्मक आदेश जारी भएको छ। राष्ट्रिय महत्त्वको परियोजना हो, अन्तशुल्क स्टिकर लगायत सम्पूर्ण सुरक्षण मुद्रण सामग्री एउटा निश्चित 2.5 वर्षको पिरियड झन्डै हाम्रो जान आँटिसक्यो। अब 2.5 वर्षभित्र ऐन कार्यान्वयन किन भएन त भनेर त्यो कार्यान्वयन गर भनेको छ। अरू प्रोजेक्ट्सहरू पनि त्यसरी नै इनिसिएट गरिरहनु भएको छ उहाँले। त्यो भएर अब त्यो चाहिँ किन अपरेसनल अटोनोमी र अर्को एउटा शब्द भन्छु म, यो अलिकति सेन्सिटिभ पनि छ, यो डेभलपमेन्ट टाइमलाइन बनाएर हामीले कति समय राख्ने, मैले 5 वर्ष भनेको छु, 5 वर्ष पछि कहाँ कुन कठघरामा उभिनुपर्ने हो, उद्योग सञ्चालनमा ल्याइसकेपछि त्यो हामी प्रिपेयर्ड, अनेस्टी, इन्टिग्रिटी, फाइनेन्स रिपोर्टिङ गर्नुपर्ने पनि छ। नेपाल सरकारलाई हरेक वर्ष रिपोर्टिङ गर्ने भनेको छ। एउटा फाइल रेडी गरेर पठाउँ र केही न केही डिसिजन गरौँ। सुरक्षा मुद्रण केन्द्रलाई एनर्जी लेभल अलिकति फरक चाहिन्छ चल्नलाई यी विविध कारणले गर्दाखेरि।
हामीले स्टडी गरेर एउटा रिपोर्ट चाहिँ तयार गरेका छौँ। त्यसलाई अब चाहिँ थप प्रक्रिया पुरा गरेर अगाडि बढाउँछौँ। अनि नेटवर्क कभरेजको कुरो थियो, नेपाल टेलिकम गरेर त्यसलाई चाहिँ के गर्नुपर्छ त्यो पनि अगाडि बढाउने हो। र अलि मेरो यति नै रह्यो, धन्यवाद।
राष्ट्रिय योजना आयोगका मान्य
कर्ता जो चाहिँ अहिले एकदमै त्यो चाहिँ हामीलाई आवश्यक छ र हामीले केही कन्ट्याक्ट गरेर त राख्ने गरेका छौँ। फेरि कन्ट्याक्ट
भइरहेको इस्युहरू हो। त्यसमा यो दुईटा इस्यु चाहिँ मन्त्रीज्यूको पहलमा ऊर्जा मन्त्रालय र वन सम्बन्धी कार्य गर्दाखेरि यो समाधान भइसकेको छ। त्यसै गरी अघि एनटिएको अध्यक्षज्यूले भनेअनुसार हामीले वाइफाई मोबिलिटीको कुरा पनि आयोगको सदस्यज्यूले पनि भनिसक्नुभयो। अहिले सरकारको नीतिमा
बापत रेडियो नेपालतर्फ रकम पर्याप्त रहेको अवस्थामा त्यसैलाई नै
भएको छ महाप्रबन्धकका रूपमा। यो बिचमा 82 83को चौथो त्रैमासिक र वार्षिक समीक्षा मेरो जकडिएको संस्थालाई सुधार गर्ने योजनाहरू अगाडि सारिएको छ। यसलाई बुँदावाइजमा भन्दाखेरि दरबन्दी अनुसारको जनशक्तिको
हाम्रो जनशक्तिको अलिकति अभाव भएकोले ओएनएम गर्नुपर्नेछ।
भएर आउने जुन छापा माध्यमहरूको विवरणको सन्दर्भमा छ एउटा
पक्षका लागि यहाँहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु।
हामीले असारको 17 गते एउटा पत्र सम्पूर्ण सबै मन्त्रालयहरूमा पठाएका थियौँ। यो
अब लामो छलफल भएको छ। हामीले निष्कर्ष उस्तै उस्तै, कार्यक्रमको उद्देश्य पनि के कस्ता समस्याहरू झेलिए र समाधानका उपायहरू के हुन सक्छन् भन्ने कुरा नै हो। समस्याहरू नै हुँदैनथे भनेदेखि त यो कार्यक्रम पनि आयोजना गर्नु पर्दैन थियो। तर एउटा गम्भीर कुरा चाहिँ हामीले विगतबाट सिक्यौँ कि सिकेनौँ र योभन्दा अघिल्लो विगतबाट सिकेका छैनौँ भनेदेखि अब पनि सिक्छौँ कि सिक्दैनौँ, त्यो चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको हामी बाहिर अहिले यो सरकारको संयन्त्रको एउटा पार्टमा भएको छु। हिजो बाहिरबाट हेर्दाखेरि जसरी सरकारी कामहरू कार्यान्वयनहरू हुन्छन् त्यति प्रभावकारी हुँदैनन् भन्ने हिजो पनि आज पनि त्यही डिस्कोर्स त छ। तर तौर तरिका त अपनाइएको रहेछ नि त। जस्तो एमड्याक जस्तो होइन, विकाससँग सम्बन्धित मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति, कति राम्रो कन्सेप्ट। त्यो पनि 3-3 महिनामा बस्ने, भोगिएका फेस गरिएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर संयन्त्र त रहेछ। त्यही भएर हामीले मूलभूत रूपमा हामीले हिजो अनुसरण गऱ्यौँ कि गरेनौँ, सिक्यौँ कि सिकेनौँ, इम्प्लिमेन्ट गऱ्यौँ कि गरेनौँ, आज एक दिन मात्रै गम्भीर भएर चाहिँ यो समस्याको समाधान हुँदैन। हामी हरेक दिन आजको छलफललाई केन्द्रमा राखेर हाम्रा पोलिसीहरू इम्प्लिमेन्टेसन गऱ्यौँ इन the next 3 months भनेदेखि अघिल्लो 3 मन्थ्सको तुलनामा अब आउँदो 3 मन्थ्समा सुधार गर्न सकिन्छ। यसमा हामी सबैजना प्रतिबद्ध हुनु पर्यो। अब यो मैले पनि जागिर खाने, तपाईँहरूले पनि जागिर खाने गऱ्यौँ भनेदेखि चाहिँ योभन्दा अगाडिकै जस्तो हुन्छ अथवा योभन्दा पनि नराम्रो हुन्छ। हामीले कार्य सम्पादन गऱ्यौँ, हाम्रो क्षमताको सकेसम्म बढी प्रयोग गरेर भनेदेखि समस्याहरू समाधान हुँदै जान्छन् अवश्य पनि। मलाई सुरुमा यो समग्रतामा कुरा भयो, अगाडि अघिल्लोचोटि लेख्दाखेरि मन्त्रीज्यू भनेर लेख्नु भएको थियो, अहिले मन्त्री मात्रै लेख्नु भएको रहेछ यहाँ अगाडि ट्यागमा, त्यो राम्रो लाग्यो। फेरि एक दुईवटा कुराहरू अर्को पटक कार्यक्रम आयोजना गर्दाखेरि लाई जस्तो पानीले पनि सचिव र मन्त्री चाहिँ अर्कै हो, अरू कर्मचारी अर्कै हो भन्ने जस्तो देखायो। चियाले पनि देखायो, चियाको कप पनि सेतो सेतो चियाको कप चाहिँ हामीलाई अनि अरूलाई चाहिँ सबैलाई एकै थरी गरौँ। 50वटा सिसाको कप किन्न पनि सकिन्छ, पानी उपस्थित व्यक्तित्वहरू आउनुभन्दा अगाडि नै राख्न सकिन्छ। मैले नै प्लास्टिकका बोतलहरू युज नगरौँ भनेर त्यो फेज आउट गरौँ भनेको थिएँ। त्यो हुनाले आज अगाडि पानी भएन, फेरि कार्यक्रमको बिचमा उठेर पानी खान जाँदाखेरि पनि समस्या हुन्छ। त्यो हुनाले सिसाको ग्लास अथवा बोतलहरू अनि सिसाको ग्लास त्यो गर्न समस्या हुँदैन जस्तो लाग्छ। नेक्स्ट टाइमको प्रोग्राम कसले हेर्नुहुन्छ, प्रोग्राममा त्यो ध्यान दिनु होला। अब यो समग्रमा यो खर्च गर्न नसकिएको कुरा र पुँजीगत खर्च अत्यन्तै कमजोर भएको कुरा, किनभने हामीले हाम्रो काम देखाउने त पुँजीगत खर्चबाट होला होइन। अनि खर्च एउटा चाहिँ खर्च मात्रै गरेर पनि भएन, खर्च कसरी गर्ने भन्ने पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। खर्च के को लागि र कुन परिणामका लागि भन्ने उत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले कहिले, कति र के का लागि भन्ने कुरालाई चाहिँ केन्द्रमा राखेर चाहिँ हामीले यो खर्चै नहुने क्रोनिक समस्या भए हुनाले खर्च गरौँ, खर्च गरौँ, टाइममा गरौँ भन्ने कुरामा अलि बढी जोड हुनु स्वाभाविक हो। अब हामीले के का लागि पनि भनेर त्यो खर्च पनि प्रभावकारी रूपमा एकैचोटि फेरि अब पुँजीगत खर्च बढिसके भए अब चाहिँ यो उसको लागि गुणस्तरको लागि भन्नुहुन्थ्यो, अब पुँजीगत खर्चै बढेको छैन, त्यही भएर गुणस्तर पनि अनि क्वान्टिटी पनि पर्सेन्टेज पनि त्यो बढाउनु पर्ने एकदमै जरुरी भयो। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी पहिलो त्रैमासिकमा छौँ र अघिल्लो वर्षको समीक्षा गर्दैछौँ। अब हामी आजलाई एउटा रेफरेन्स पोइन्ट मानेर नेक्स्ट 1 इयरभरि अघिल्लो वर्षबाट सिकेर काम गर्न सक्ने परिस्थितिमा छौँ। त्यो हुनाले तपाईँहरू सबैले यसलाई चाहिँ गम्भीरतापूर्वक लिइदिनु होला। अब यो बेरुजु फर्छ्यौटको कुरा एकपटक छुट्टै बस्नु पर्ला मन्त्रालयगत रूपमा। सचिवज्यूले पनि भन्नुभयो, अरू कसै कसैको पनि यो विषयमा कुरा आएको जस्तो लाग्छ। मलाई पनि आज यहाँहरूले राख्नुभएका कतिपय कुरा मलाई मात्रै भए पनि थाहा भएको भए पनि समाधान गर्न सकिन्थ्यो, अथवा एकअर्काको निकायगत रूपमा बसेर समस्या समाधान गर्न खोजिएको भए पनि, पहल गरिएको भए पनि गम्भीरतापूर्वक त्यो समस्या समाधान गर्न सकिन्थ्यो जस्तो लाग्यो। जुन कुरा बाइल्याटरली रिजल्भ गर्न सकिन्छ त्यो कुरा यहाँ ल्याउने होइन। यही ग्राभिटीको एमड्याक के भनेको छ, मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमा यसको स्कोपभित्रको कुरा आउनु पर्यो। जुन कुरा तपाईँ बिचमा समाधानको कोसिस गर्नुहुन्न र सामान्य प्रकृतिका कुरा पनि यो समितिमा ल्याउनुहुन्छ भने त्यो पनि तपाईँको कमजोरीको रूपमा रेकर्डमा बस्छ। त्यो हुनाले तपाईँले enough, did you try your best to resolve the issue before you brought that here or not भन्ने कुरा चाहिँ सोच्नको लागि म तपाईँ सबैलाई अनुरोध गर्छु। अनि यो साउनको मसान्तभित्र खरिदको सूचना गर्नुपर्ने, एउटा कार्यान्वयनको खाका निर्माण गर्नुपर्ने भन्ने सवालमा तपाईँहरू सबैको प्रगति कति भएको छ त्यसमा एग्रेसिभली काम गर्नुपर्यो र यसलाई चाहिँ महत्त्व दिनुपर्यो तपाईँहरूले। फेरि पनि लास्ट इयरको जस्तो चौथो त्रैमासिकमा चाहिँ 100% भन्दा बढी खर्च अनि अगाडि अगाडि चाहिँ सुस्तरी सुस्तरी त्यो गरेर भएन। यसरी हामीले यो यस्ता कार्यक्रमको औचित्य पनि हुँदैन, हामीले हिँड्न खोजेको बाटो पनि हिँडिन्न। राष्ट्रिय सूचना आयोगको नियुक्तिको विषय तपाईँले भन्नुभएको सही हो, हामीले समयमै गर्न नसकेको हो, त्यस तर बिर्सिएको चाहिँ होइन। यो प्रतिनिधि सभाका सभामुखज्यूको संयोजकत्वमा हुने हुनाले म पनि सदस्य भएर र पत्रकार महासङ्घको अध्यक्ष चाहिँ त्यसको सदस्य, हामीले निरन्तर समन्वय गरिरहेका छौँ र त्यसको भित्री तयारी पनि भएको छ। तपाईँको सचिवज्यूसँग पनि मैले समन्वय गरेको छु, कार्यविधिमा पनि हामीले काम गरेका छौँ। अब छिट्टै रिजल्ट देखिने गरी अगाडि बढ्छ। बजेट कम भएको विषयमा चाहिँ त्यति सिरियसली बजेटको तयारी गरेको बेलामा आएन जस्तो लाग्छ मलाई, नत्र भने हामीले हरेक निकायगत बजेटको बारेमा छलफल गरेर जसले चाहिँ गम्भीर रूपमा चाहिँ बजेटको कमी छ र यो कारणले गर्दाखेरि हामीले काम गर्न सकेका छैनौँ भन्नुभयो, त्यति नै गाम्भीर्यताका साथ काम गरेका थियौँ। भलै अलिअलि दुर्घटनाहरू भयो जस्तो हुलाक सेवा विभागको बारेमा होइन। अब यो कतिपय कुराहरू मलाई पनि थाहा थिएन, हामीले छलफल त गऱ्यौँ, फेरि यसपालि हामीले बजेटको चलाख्याइ गरेनौँ क्या, हामीले हरेक बुँदा बुँदा छलफल गऱ्यौँ म सहित बसेर, अनि लेखेर पठा जति आउँछ भन्ठाने सबैमा आउँदो रहन्छ, नत्र के भनेदेखि अलि बढी राख्नुहुन्थ्यो अथवा काटिने सम्भावना भएको विषय केही छ भनेदेखि अर्थमन्त्रीज्यूलाई सोझै भन्थेँ मैले। कहिलेकाहीँ चाहिँ यो अर्थ मन्त्रालयले पनि, मैले मन्त्रीज्यूलाई पनि भनौँला, यो विषय कुन ग्राभिटीमा राखिएको हुन्छ, एउटा अफिसरलाई के मन लाग्छ त्यो काटिदिँदाखेरि नियत राम्रै भएर पनि काटिएको हुनसक्छ, तर त्यसले पार्ने प्रभाव चाहिँ फेरि यही हुलाकको उहाँले भन्नुभएको थियो कि आएर यो साह्रै गाह्रो भयो हुलाकको कर्मचारीहरूलाई, अब गाडी नै दिन त सकिन्न हजुर, केही मोटरसाइकलहरू चाहिँ किनिदिन पाएदेखि यो ठाउँमा चाहिँ हामीले चाहिँ ढुवानीलाई निकै प्रभावकारी बनाउन सकिन्थ्यो भनेर त्यो जसरी पनि गर्ने भनेर हाले त्यो निस्केछ होइन। अब त्यो शीर्षक छ कि छैन, अर्थमन्त्रीज्यूले चाहेर पनि गर्न सक्नुहुन्छ भनेदेखि म पहल गरौँला। तपाईँहरू सबैलाई भन्छु, तपाईँहरूको कुनै बजेट काटिएको छ र प्राविधिक रूपमा समस्या छैन, अर्थमन्त्रीज्यूले चाहनुभयो भने त्यो समस्या समाधान गर्न सक्ने सम्भावना छ भने म बाटामा त्यो एजेन्डा लिएर आउनुहोला, म प्रयत्न गर्छु त्यसको लागि। अब यो कतिपय कुराहरू हुलाक सेवा विभागले, प्रसारण विभागले पनि उठाउनु भएको छ, तपाईँहरू म भाटामा आउन सक्नुहुन्छ। त्यस्तो प्रेसिङ इस्युजहरू छ भने यहाँ छलफल गर्नु पर्दैन होला र समस्याहरू के के छन् त्यो समाधान गरौँला। तपाईँ कहाँ रजिस्टर नभइदिँदाखेरि तपाईँलाई पनि समस्या हुने, टाइमली नहुँदाखेरि विज्ञापन बोर्डलाई पनि समस्या हुने होइन। त्यो अस्ति हामीले पनि कुरा गरेका थियौँ अनलाइन दर्ताका कुराहरू। समस्याहरू धेरै छन्, समाधानका उपायहरू पनि निस्कन्छन्, हेरौँला। सुरक्षण मुद्रण केन्द्रको यो स्थायी ओएनएमको बारेमा पनि सल्लाह गरौँला। तपाईँलाई यही मौकामा म हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु कि सरकारले निकै महत्त्व दिएर छोटो अवधिमा, झन्डै 100 दिनको अवधिमा चाहिँ वर्षौँ वर्षदेखि गर्न नसकिएको काम तपाईँहरूले गरिदिनु भयो।
मैले पटक पटक कति कराएँ होला तपाईँलाई, कति बोलाएँ होला, कति भने होला कि तपाईँले गर्न सक्नु भएन भने सरकार असफल हुन्छ। जसरी पनि यतिभित्र धेरै पटक पुस गरेँ मैले, सकारात्मक रूपमा लिएर तपाईँहरूले दिन रात नभनेर तपाईँ अन्तर्गतका कर्मचारीहरूले पनि त्यो काम गरिदिएको हुनाले सरकारले बोलेको एउटा कुरा पुगेको छ। तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। त्यही भएर पनि होला सायद, र तपाईँमा क्षमता पनि देखेर होला, एकपटक अध्यादेशबाट सबैसँगै तपाईँ बाहिरिएर पनि तपाईँको महत्त्वलाई सरकारले चाहिँ तपाईँले राम्रो काम गर्नुभएको हुनाले तपाईँलाई फेरि फेरि पनि welcome गरेको पनि मन्त्रालयमा पनि तपाईँको त्यो हामी सम्पूर्ण टिम मेरो मात्रै होइन कि सकारात्मक प्रभाव, तर त्यसलाई चाहिँ तपाईँले पुँजीको रूपमा प्रयोग गरेर अब जुन $5 बिलियन कि कतिको चाहिँ कहाँसम्मको त्यो भिजन इन्भिजन गर्न सकिन्छ सेक्युरिटी प्रिन्टिङ प्रेसको भन्नुभएको, सेन्टरको भन्नुभएको छ, त्यसलाई लिएर अब अगाडि आउनुहोला। मैले अर्थमन्त्रीज्यूले अथवा कहाँबाट तपाईँलाई के सहयोग चाहिन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट, म त्यसको लागि तपाईँलाई सहयोग गर्नको लागि तयार छु। अब अलिकति यो नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम को विषयमा पनि यहाँ कुरा उठ्यो। तपाईँहरू सबैलाई पनि एउटा सरकारको विषय हुनसक्छ। सरकारले चाहिँ टेलिकमको सेक्टरमा चाहिँ आउँदो वर्ष चाहिँ एकदमै ठुलो एम्बिसन राखेको छ। मैले नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम अथोरिटी दुवै संस्थालाई चाहिँ सँगै राखेर भनेको छु कि यो वर्ष तपाईँ निकै सक्रिय र प्रभावकारी रूपमा चाहिँ दूरसञ्चार क्षेत्रको चाहिँ एउटा ट्रान्सफर्मेसनल इयरको रूपमा तपाईँहरूले लिएर एउटा डिपार्चर पोइन्ट, एउटा सामान्य बजेट, सामान्य कार्यक्रम होइन कि नेपालमा टेलिकमको सेक्टरमा चाहिँ एउटा अभूतपूर्व विकास र प्रगति भयो भन्ने सन्देश जाने गरी, विशेष गरी 4G को कभरेज र क्वालिटीको सवालमा र 5G को इम्प्लिमेन्टेसनको सवालमा तपाईँहरूलाई एक्सक्युज हुँदैन। मैले आजैको दिन सबैको अगाडि पनि भने तपाईँहरूलाई एक्सक्युज हुँदैन। तपाईँहरूले आजैदेखि अब समय घड्किसक्यो भनेर लाग्नुपर्ने हुन्छ। त्यो स्पेक्ट्रम अलोकेसन, फ्रिक्वेन्सी स्पेक्ट्रम अलोकेसनको हामीले डिसिजन गरिसकेका होइन समितिबाट, त्यो समितिबाट डिस्कसन भइसकेको छ, जानकारीमा आएको छ कि छैन कि 700 र 3700 त्यसमा चाहिँ 5G implement गर्ने। अब यो प्राविधिक भाषा म अलि जान्दिनँ, जे होस् राउन्ड अबाउट त्यस्तै त्यस्तै यसमा चाहिँ डिसिजन भइसकेको छ। अब त्यसले गर्दाखेरि प्राधिकरण पनि रोकिनु पर्दैन, नेपाल टेलिकम पनि रोकिनु पर्दैन, 5Gलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि अगाडि बढ्नु होला। र 4G देशभरिबाट तपाईँ हामी पनि, मलाई पनि मैले फोन उठाउँदाखेरि पनि तपाईँ त सञ्चार मन्त्री, तपाईँकै फोन बुझिन्न भनेर चाहिँ व्यङ्ग्य आइरहेको हुन्छ। यसलाई सिरियस लिएर हामी हरेक दिन भेट्न पनि, म मन्त्रीको रूपमा नेपाल एनटिए र एनटीसँग हरेक दिन भेट्न पनि तयार छु। कहाँ के समन्वय चाहिन्छ, तपाईँलाई के आवश्यक हुन्छ, ऐन परिवर्तन गर्नुपर्छ कि नियमावली परिवर्तन गर्नुपर्छ कि कहाँ के कुन निकायमा पुस गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। 5G को रिपोर्ट तयार छ भन्नुभएको थियो एनटिएले, त्यो रिपोर्ट पनि हेर्नुपर्छ होला। अनि बेरुजुमा सहयोग माग्नु भएको छ, त्यसको लागि पनि हामी तयार छौँ। डाटा मोबिलिटीको विषयमा तपाईँले काम गरेँ भन्नुभएको छ, रिजल्ट दिनुहोला। योभन्दा अगाडि सधैँ हुनुपर्ने काम, यस्ता रोकिएका के के काम छन्, नभएका के के काम छन्, खोजी खोजी तपाईँहरूले त्यो गर्नुहोला। राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर सुदन झाले दिनुभएको सुझावहरूलाई पनि हामी सबैले मनन गरौँला। त्यस्तै गरी प्रेस काउन्सिल नेपालको ONM, मैले पनि सोचिरहेको थिएँ यो ऐन विधेयक चाहिँ अहिले निर्माणको चरणमा भएको कारणले गर्दाखेरि तपाईँहरूले कतिको इफेक्टिभली अहिले नयाँ ONM गर्ने अथवा कसरी गर्नुहुन्छ भन्ने सोचिरहेको थिएँ। तर एउटा कुरा के भने हामीलाई 2 महिना अथवा 3 महिना अथवा 4 महिना कति लाग्छ त्यो विधेयक आउन, होइन? त्यसमा हामी एग्रेसिभली नै काम गर्छौँ। तर फेरि 4 महिना पनि लामो समय अवधि हो कि वेट गर्नको लागि चाहिँ। सुनसरीको घटनामा होस् अथवा यस्तै घटनाहरूमा नेपालका पत्र पत्रिकाहरूमा जसरी त्यो समाचार आयो त्यसले चाहिँ समाजलाई विखण्डन गर्ने, नकारात्मक प्रभाव पार्ने, दिन नहुने, गर्न नहुने जसरी पोर्ट्रे गर्नुपर्थ्यो त्यसो नगरिएको धेरै केसहरू आएको हुनाले तपाईँहरूले अहिलेको परिस्थितिमा कसरी चाहिँ इफेक्टिभली काम गर्न सक्नुहुन्छ अथवा टेम्पोररी रिक्रुटमेन्ट गर्न सक्नुहुन्छ भनेदेखि why not. अब एक वर्ष त तपाईँले कुर्नै पर्दैन अर्कोको लागि। अब अहिले टेम्पोररी अपोइन्टमेन्ट गर्न तपाईँ सक्षम हुनुहुन्छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ बढीमा यति समयको लागि भनेर। काम गर्नको लागि चाहिँ तपाईँसँग छुट छैन, किनभने केही हामीसँग यस्ता निकायहरू छन्, यति सेन्सिटिभ निकायहरू छन्। अघि पनि कुरा आएको थियो, मलाई पनि लाग्छ, सचिवज्यूले नै भन्नुभयो, हामीहरू बिचको अन्तर निकाय, हामी आफ्नो काम गरिरहेको जस्तो अन्तर निकाय सम्बन्ध र समन्वय मैले पनि कमजोर महसुस गरिरहेको छु। जबकि हामी मन्त्रालयगत रूपमा चाहिँ हामी यति द्रुत गतिमा केही समस्या हुने बित्तिकै मैले मन्त्रीज्यूलाई फोन गरिहाल्छु, जुन मन्त्रालयसँग सम्बन्धित हुन्छ अरू मन्त्रीज्यूहरूले पनि तत्काल ल यो गरिदिनु पर्यो भनेर मलाई भन्नुहुन्छ। जसरी हामी मन्त्री स्तरीय मन्त्रीको लेभलमा चाहिँ एकअर्कालाई सहयोग गरिरहेछौँ र इन्स्ट्यान्टली कलबाटै त्यो पत्र भने नि एउटा प्रक्रिया हो। हेर्नुहोस्, कतिपय कुराहरूको लागि पत्र नचाहिने पनि हुनसक्छ। त्यही भएर काम गरेको देखाउने कि काम गर्ने कि रिजल्ट निकाल्ने भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिला प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने प्रक्रिया त गर्नै पर्यो, तर रिजल्ट पनि एट the same time निस्किनु पर्यो। त्यो तपाईँको चाहिँ के हुनु पर्यो, ध्यान जानु पर्यो। अस्ति के भयो, एउटा एनटिएमा जाने पत्र 3 दिनसम्म एनटिएमा पत्र गयो, एनटिएमा पत्र गयो भनेर दिनदिनै मैले सोधिरहनु परेको छ। पछि खोज्दाखेरि त यतै कतै भेटियो। अनि एउटाले अर्कोलाई दोष लाउँछ, अर्कोले अर्कोलाई दोष लाउँछ, कसले हो कसले, उसले दिँदै दिएको छैन भन्छ, उसले मैले दिइसकेँ उसले लगेन भनेर। अब कसको कान समात्ने है? कमसेकम त्यो मान्छेले चाहिँ जिम्मेवारी लिएर त्यो पठाएको पत्र पुग्यो कि पुगेन भन्ने मेकानिजम पनि हामीले भनेको काम चाहिँ हुनु पर्यो कि हामीले गर्न खोजेको चिठी पठाउन खोजेको होइन कि हामीले गर्न खोजेको चाहिँ काम हो, निकाल्न खोजेको चाहिँ परिणाम हो। त्यो कुरालाई चाहिँ तपाईँहरू सबैले मनन गर्नु पर्यो र तपाईँ अन्तर्गत को को काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अकाउन्टेबल बनाउनु पर्यो। मैले सचिवज्यूलाई अकाउन्टेबल बनाउने, सचिवज्यूले सहसचिवज्यूहरूलाई अकाउन्टेबल बनाउने, सहसचिवज्यूहरूले उपसचिवज्यू, यसरी तपाईँको तल तल अकाउन्टेबिलिटीका लेयर्सहरू गएन भनेदेखि कुनै पनि संस्थाको कामहरू रिजल्टहरू देखिन्न। एउटा व्यक्तिले गरेर कोही एउटा तपाईँको सुपर ह्युमन आएर यहाँ समस्या समाधान गर्ने होइन, स्ट्रक्चरल तपाईँको ट्रान्सफर्मेसन नभइकन, रिफर्म नभइकन चाहिँ यस्तो कामहरूको चाहिँ रिजल्ट निस्किँदैन। अब यो सार्वजनिक सेवा प्रसारण संस्था PSBN को निवृत्ति भरणको समस्या कसरी समाधान गर्ने भनेर यसमा छुट्टै बसेर निष्कर्ष निकाल्नुपर्नेछ। यो अलिकति गम्भीर विषय पनि छ। अब पैसा तपाईँहरूसँगै छ, तर तपाईँहरूले त्यो पैसा खर्च गर्न पाउने स्थिति छैन, किन कोर्टले होला हो कि मन्त्री परिषदको निर्णयबाट हो, त्यो चाहिँ पुँजीगत खर्चमा मात्रै खर्च गर्न पाउने भनेर निर्णय भएको रहेछ। तर त्यो चाहिँ अब निवृत्ति भरण चाहिँ पुँजीगत भएन। त्यो हुनाले त्यसको बाटो कसरी खोल्ने, समस्या समाधान कसरी गर्ने त्यसमा कुरा गरौँ। समस्या हाम्रै हो, हामीले नै समाधान गर्नुपर्छ। विपद व्यवस्थापन लगायतका कुराहरूमा कसरी तपाईँहरू प्रोएक्टिभली काम गर्नुहुन्छ त्यसमा सल्लाह गरेर डेफिनेटली गरौँला। यो विशेष गरी मलाई लागिरहेको सार्वजनिक सेवा प्रसारण संस्था नेपाल, गोरखापत्र संस्थान र रासस नेपालका सार्वजनिक यो प्रसारणसँग सम्बन्धित तीनवटा पिल्लरहरू, यो तीनवटा पिल्लरहरूको उत्थान गर्नुपर्ने जरुरी छ। एकदमै महत्त्वपूर्ण काम छ। मैले एकदमै धेरै महत्त्व पनि दिइरहेको छु र त्यति धेरै परिणाम पनि निस्किन सकिरहेको छैन गएको 4 वर्ष 4 महिनाको अवधिमा, होइन। अब मैले सोच्दैछु हामी यसलाई एउटा नयाँ फ्रेमबाट कसरी अगाडि बढाउन सकिन्छ र प्रभावकारी रूपमा कसरी तपाईँले काम गर्ने, समाचार दिने तपाईँको एउटा यति लामो हिस्ट्री, यति लामो महत्त्वपूर्ण इतिहास भएको संस्थाहरू एउटा सामान्य 2 वर्ष अगाडि खोलेको एउटा प्राइभेट अर्गनाइजेसनसँग कम्पिट पनि गर्न नसक्ने, तपाईँको प्रोफेसनल, तपाईँको मेकानिजम के हो, न्युज प्रोडक्सनको मेकानिजम के हो, तपाईँले संस्कार 50 वर्षदेखि इन्डिभिजुअल्ली मैले पिक गरिरहेको छैन, तपाईँहरू तिनैवटा संस्थाको यो 50औँ 60औँ कति कति 100 वर्ष, गोरखापत्रको 125 वर्षभन्दा बढी भयो होला, यति समयदेखिको इतिहास र संस्कारलाई तपाईँले कहाँ लगेर कहाँ पुर्याउनु भएको छ। यसबाट त एकदमै ठुलो एउटा संस्थागत शक्ति तपाईँहरूमा हुनुपर्ने हो र दुःख लाग्छ हेर्दाखेरि चाहिँ तपाईँहरूको प्रकाशनमा प्रधानमन्त्रीको नाम गलत आउँछ, राष्ट्रपतिको नाम गलत आउँछ। के संस्कार हो 125 वर्षको? कतिजनाबाट भेरिफाई भएर तपाईँहरू पब्लिस गर्नुहुन्छ? कस्तो किसिमको एडिटोरियल पोलिसी छ, कस्तो किसिमको एडिटोरियल स्ट्रक्चर छ? त्यो हुनाले म साह्रै चिन्तित छु तपाईँहरूको क्वालिटी देखेर। तपाईँहरू मभन्दा पनि चिन्तित हुनुहोस्, अनि मात्रै त्यसको समाधान गर्न सकिन्छ। र यसको लागि सरकारले कुन किसिमबाट कहाँबाट कसरी सहयोग गर्नुपर्छ त्यो सहयोग, त्यो त लेथार्जिक एउटा जुन ब्युरोक्रेटिक स्ट्रक्चर छ त्योबाट बाहिर नआइकन सकिन्न जस्तो लाग्छ। कृपया यो संस्थाहरूलाई लिड गर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ एकल रूपमा यो आजको स्थितिको रूपमा जिम्मेवार हुनुहुन्न। कोही भर्खरै भर्खरै नेतृत्वमा पुग्नु भएको छ, कोही अलिकति अगाडिदेखि हुनुहुन्छ होला, तर एउटा रियलाइजेसन चाहिँ कहाँ पुर्याउने हो भन्ने बारेमा चाहिँ यो क्लियर कट भिजन भएर चाहिँ अगाडि बढाउनु पर्यो। त्यही भएर तिनैवटा संस्थाको एउटा ONM study जस्तो where did you go wrong in the past र what is the direction that we need to head to, यो सार्वजनिक प्रसारणसँग सम्बन्धित विज्ञ पनि राखेर, किनभने तपाईँको न्युज रुम भनेको के हो, न्युज रुम कसरी सञ्चालित हुनुपर्छ, कस्तो स्ट्रक्चर हुनुपर्छ भन्ने बारेमा पनि सुझाव सल्लाह दिने गरी चाहिँ त्यो अध्ययन गर्ने गरी तयारी भएको छ। अब यो एउटा लाज मर्ने स्थिति, अब यो लाज नलाग्नेहरूले संस्था लिड गर्ने तर लेखा परीक्षण पनि नगराइदिने, आन्तरिक लेखा परीक्षण पनि नगराइदिने, 3-4 वर्षको बाँकी अनि त्यसले अनुदान पनि सरकारको नपाउने, यो लथालिङ्गको स्थितिबाट कृपया कृपया तपाईँको 100% शक्ति दिन रात लगाएर केही महिनाभित्र योबाट बाहिर निस्किनु होला। यो संस्थागत स्वास्थ्यको लागि यो निकै हानिकारक कुरा हो। अर्कोलाई दोष दिएर तपाईँ आजको नेतृत्व उम्किन पाउनु हुँदैन, किनभने यसको निकास दिने जिम्मेवारी तपाईँको काँधमा छ। आज यो अर्थ मन्त्रालयको प्रतिनिधिले पनि भन्नुभयो, त्योभन्दा अगाडि पनि उठेको थियो, लक्ष्य निर्धारण गर्ने गरिएको छैन भनेर। यो प्रेजेन्टेसनकै क्रममा सहसचिवज्यूले पनि राख्नु भएको थियो, निकै बृहत रूपमा राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो। म उहाँलाई धन्यवाद पनि ज्ञापन गर्छु। र यो दुवैजनाले भन्नुभएको कुरालाई समस्या चाहिँ के हो मैले बुझेको छैन, मलाई बुझाइदिनु होला। लक्ष्य निर्धारण गर्नको लागि हामीलाई के समस्या छ, किन नगरेको हो, योसँग जिम्मेवार व्यक्तित्वहरू को को हो, त्यो कहिले गर्नुहुन्छ, यो वर्षको एउटा निष्कर्ष निकालेर मलाई कपल अफ डेजमा मन्डेभित्र भेट्नुहोला। सम्बन्धित जो जो हुनुहुन्छ यो गैर कर राजस्वसँग सम्बन्धित निकायहरू, त्यसको प्रमुखहरूले। अनि अर्थ मन्त्रालयबाटै अघि भन्नुभएको थियो, यो चालु र पुँजी रकमान्तर अनि कार्यक्रम संशोधन लगायत यो अख्तियारीहरू कतिपय कुराहरू चाहिँ मन्त्रालय आफैले गर्न मिल्ने, त्यो एउटा हिजोको दिनमा ढिलासुस्ती भयो अथवा अर्थ मन्त्रालयलाई चाहिँ दोष लगाइयो भनेर ल तिमीहरू नै गर न त, गरेर देखाऊ भनेर अर्थ मन्त्रालयले दिएछ। अब त्यसको पनि सदुपयोग गर्न सकेनौँ भने अघि उहाँले भन्नुभएको जस्तो हामीले फेरि अर्थ मन्त्रालयलाई दोष दिन पाउँदैनौँ। अब दोष दिने कसलाई त, अनि दोष आफैलाई दिनुपर्छ। यसमा अलिकति केही कन्फ्युजन पनि छ कि I don't know, कतिपय कुराहरू अझै पनि अर्थ मन्त्रालयमै जानुपर्छ यो रकमान्तरकै लागि पनि भन्ने जस्तो पनि मैले सुनेको थिएँ साथीहरूबाट। यसमा क्लियरिटी अर्थ मन्त्रालय र हाम्रो मन्त्रालय यसमा अन the same page हुनु पर्यो। के को लागि जानुपर्ने, उहाँले भन्नुभएको चाहिँ थप बजेट र शोधान्तरको लागि जानु पर्यो, त्योभन्दा बाहेक पर्दैन भन्नुभएको छ। त्यो सही हो भने हामीले त्यही अनुसार गर्नु पर्यो, त्यो होइन जस्तो लाग्छ भने एकताल छलफल गर्नु पर्यो। जे हो त्यो कुरा चाहिँ हामी दुवै पक्षको चाहिँ बुझाइ एउटै हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसनमा हामीलाई चाहिँ सजिलो हुन्छ होला। अब लगभग यो बुँदा नम्बर 72 को कार्यान्वयनको बारेमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रतिनिधिले बताउनु भएको छ। यसलाई पनि गम्भीरतापूर्वक लिएर के गर्नुपर्ने हो, कसरी चाहिँ त्यसको प्रभावकारी कार्यान्वयनबाट चाहिँ परिणाम अचिभ गर्न सकिन्छ, गम्भीरतापूर्वक लिनुहोला, कसले लिनुपर्ने यो कुरा। र समग्रमा अघि सचिवज्यूले हाइलाइट गर्नुभएको जस्तो प्लिज तपाईँहरू सबैजना हामी एउटै फ्यामिलीका मेम्बरहरू हौँ। हामी विभिन्न निकायहरू, हामी एउटा सूचना तथा सञ्चार मन्त्रालयको परिणाम निकाल्नको लागि यो समग्र सरकारको लागि सूचना तथा सञ्चार मन्त्रालयको तर्फबाट परिणाम निकाल्नको लागि काम गर्ने हामी अङ्गहरू हौँ। तपाईहरू सबैले उत्तिकै प्रभावकारी रूपमा काम गरिसकेपछि मात्रै सूचना तथा सञ्चार मन्त्रालय सफल हुन्छ। अरू मन्त्रालय जस्तै सूचना तथा सञ्चार मन्त्रालय सफल भएपछि मात्रै यो सरकार सफल हुन्छ। यो सरकार भनेको कुनै टाढाको विषय होइन, तपाईँ हाम्रो हातको विषय हो, तपाईँको कलम र कम्प्युटरको विषय हो। त्यो हुनाले यो विषयलाई ध्यान दिएर चाहिँ तपाईँको एक कलले समस्या समाधान गर्न सक्छ। सल्लाह गर्नुहोस्, एकअर्काको निकायसँग समन्वय गर्नुहोस् र सल्लाह समन्वय बैठकबाट पनि समाधान भएन भनेदेखि हामी पनि यहीँ छौँ। मैले कर्टेसी मिटिङ यसो भेट्नको लागि त खासै मलाई रुचि हुँदैन, तर समस्या छ र समाधान निस्किन्छ र that matters भनेदेखि जसलाई पनि म आफैले इन्डिभिजुअल्ली भेटिरहेको छु। म आफै कल गरेर पनि बोलाउँछु, को हो, के हो, पद के हो, मलाई केही पनि मतलब छैन, मलाई परिणामसँग मतलब छ। त्यो हुनाले तपाईँहरू प्रेसिङ इस्यु छ, त्यो कुराले काहीँ केही समस्याले अल्झिनु भएको छ र कतै भन्दा पनि भएन भनेदेखि यो welcome to me. सचिवज्यूसँग जान सक्नुहुन्छ, तपाईँको आफ्नो शाखा महाशाखासँग जान सक्नुहुन्छ र उहाँहरूसहित मसम्म पनि आउन सक्नुहुन्छ। तपाईँलाई मसम्म आउन मन लागेन भने सचिवालयमा ल्याएर छोडिदिनु भए हुन्छ। त्यो महत्त्वपूर्ण हो भन्ने कुरा तपाईँले जानकारी दिनु पर्यो, किनभने परिणाम भनेको तपाईँ हामी सबैको लागि उत्तिकै महत्त्वपूर्ण कुरा छ। अब समग्रमा फेरि पनि 3 महिनापछि समीक्षा फेरि गर्नुपर्छ, त्यो कुरा नभुल्नु होला। 3 महिनापछि फेरि समीक्षा गर्नुपर्छ र आज हामी कहाँ छौँ त्यहाँबाट तुलना गरेर 3 महिनापछिको त्यो हामी कुन पोइन्टमा पुग्यौँ भन्ने बिन्दुबाट हामी अब त्यतिखेर विवेचना गर्छौँ र अबको 3 महिना भनेको विगत 3 महिना जस्तो हुने छैन। हामीले 3 महिनामा मैले पनि सिकेँ, तपाईँहरूले पनि सिक्नुभयो होला। सरकारले कुन डाइरेक्सनमा जान खोजेको छ भन्ने कुरामा पनि कतिपय कुरामा क्ल्यारिटी भयो होला। र एउटा तपाईँले अन्तिम त्रैमासिक भएको हुनाले चाहेको जस्तो कतिपय विषयमा गर्न सक्नु भएन होला। We are starting a fresh. यो फ्रेस स्टार्टिङमा चाहिँ तपाईँ हामी सबै मिलेर लागिसकेपछि तपाईँलाई थाहा छ मर्निङ सोज the day भन्ने कुरा। अबको 3 महिनाको हाम्रो कार्य प्रगतिले चाहिँ हाम्रो एक वर्षलाई चाहिँ सङ्केत गर्छ, इङ्गित गर्छ। त्यो हुनाले हामी सफल हुन सुरु गर्ने कि असफल हुन सुरु गर्ने भन्ने कुरा अबको 3 महिनाले देखाउँछ। हामीलाई असफल हुने छुट छैन। त्यो व्यक्ति कुनै असफल भयो भने त्यो व्यक्ति असफल हुन्छ, प्रणाली र संस्था असफल हुन सक्दैन। त्यही भएर मैले अगाडि नै भनेको one needs to be accountable to another. माथिदेखि तलसम्म, तलदेखि माथिसम्म कसले कसलाई जिम्मेवार बनाएर रिजल्ट परिणाम निकाल्ने हो, त्यो परिणामहरू माथि माथि आउनु पर्यो। र जसले हामी यो कार्य सम्पादन मूल्याङ्कन कि सम्झौता भन्ने एउटा हुन्छ के अरे, त्यसको हामी चरणमा पनि छौँ होइन। अब त्यसमा इन्डिकेटर्सहरू त्यो एउटा तपाईँको सामान्य प्रक्रियाको रूपमा कृपया नगर्नुहोस्। तपाईँहरू जसले गर्नुहुन्छ म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँले एक्सन लिन मिल्ने गरी गर्नुहोस्। यदि तपाईँलाई रिजल्ट, किन तपाईँ सफल हुने भने तपाईँ अन्तर्गतका निकाय, व्यक्तिहरू र इन्स्टिट्युसन्सहरूको सफलतासँग जोडिएको हुनाले तपाईँले त्यो व्यक्तिलाई अथवा संस्थालाई चाहिँ अकाउन्टेबल बनाउने गरी कार्य सम्पादन सम्झौता गर्नुहोस् र त्यसमा टेकेर तपाईँले भोलि प्रश्न गर्न सक्नुहोस्। मैले सामान्यतया एक दुईवटा इक्जाम्पल हेरेको थिएँ, एकदमै एब्स्ट्र्याक्ट खालको, यति गरिएको हुने, त्यति गरिएको हुने, गरे पनि हुने, नगरे पनि हुने, त्यो साइन गर्ने एउटा कागजको रूपमा मात्रै, त्यसको उद्देश्य त्यो होइन। त्यो भनेको हामीले एकअर्कालाई अकाउन्टेबल बनाउनको लागि हो, आफूलाई सफल बनाउनको लागि। त्यो हुनाले त्यो सम्झौतालाई अलिकति सलिडिफाई गरेर इन्डिकेटर्सहरूलाई अलिकति एब्स्ट्र्याक्ट रूपमा होइन कि कङ्क्रिटाइज गरेर तपाईँलाई भोलि सजिलो हुने गरी काम गर्नुहोला। र म आगामी 3 महिनामा चाहिँ यहाँको सम्पूर्ण कार्यकुशलताको, कार्यक्षमतामा प्रगतिको र मन्त्रालयको चाहिँ अभूतपूर्व परिणामको अपेक्षा गर्दै त्यसमा यहाँहरूले आफूले सकेको सक्ने भन्दा पनि बढी निखारेर तिखारेर दिनुहुनेछ भन्ने अपेक्षासहित त्यसका लागि म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो सँगै आजको कार्यक्रम सकिएको घोषणा पनि गर्छु। धन्यवाद।